बालेनको समर्थनमा टी-सर्ट लगाउँदा मान्छे गिरफ्तार भएका छन्। यहाँ फेसबुकमा यिनका विरुद्ध स्ट्याटस लेख्दा मान्छे गिरफ्तार भएका छन्। त्यसकारण यो लोकतन्त्रको जुन अतिक्रमण भइरहेको छ दुई तिहाईको दम्ब देखाएर, यसका विरुद्ध यो अभियान हो। रवि लामिछानेको रिहाई मात्र होइन, रवि लामिछाने रिहा भएर रोकिने होइन यो। अब यो अनवरत जारी रहन्छ यो आन्दोलन तबसम्म जबसम्म सहकारी ठगीमा अपचलन भएको 87 अर्ब रुपियाँ फिर्ता हुने कुराको राज्यले सुनिश्चितता गर्दैन। रवि लामिछानेको रिहाईपछि उहाँले सडकको र सदनको दुवैको नेतृत्व गर्नुभयो।
अब रासोपाले सहकारी पीडितको चाहिँ नेतृत्व गर्छ भनिरहँदाखेरि सहकारी पीडितहरूको चाहिँ न्यायको लागि तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
सहकारी पीडितहरूको लागि यो देशमा सबैभन्दा संवेदनशील राजनीतिक दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हो।
दर्शकवृन्द, यति बेला हामीसँग रास्वपाका प्रखर वक्ता नेता रमेश प्रसाई हुनुहुन्छ। नमस्कार, स्वागत छ। अहिले जसरी सदनदेखि सडकसम्म यो आन्दोलन चलिरहेको छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो आन्दोलन मूलत दुईटा कुराका लागि हो।
के को लागि?
एउटा, रवि लामिछाने व्यक्ति प्रतिनिधि पात्र मात्रै हो, उहाँ मार्फत उहाँलाई दबाएर यो एउटा उदाउँदो नयाँ शक्तिलाई निमोठ्नका लागि, परिवर्तनको नयाँ पुस्ताको सपनालाई दपेड्नका लागि र यिनीहरूका विरुद्ध अर्को 50 वर्ष कसैले पनि यिनको व्यथिति विरुद्ध उभिन नसकोस् भन्ने एउटा नजिर स्थापित गर्नका लागि, जसरी पाकिस्तानमा इमरान खानलाई जसरी दबाइएको छ, जसरी दिल्लीमा अरविन्द केजरीवाललाई जस्तो गरिएको छ, आज नेपालमा रवि लामिछानेलाई र रवि लामिछाने मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसै गर्न खोजिँदैछ। हामीलाई मात्रै होइन, बालेनको समर्थनमा टी-सर्ट लगाउँदा मान्छे गिरफ्तार भएका छन्, यहाँ फेसबुकमा यिनका विरुद्ध स्ट्याटस लेख्दा मान्छे गिरफ्तार भएका छन्। त्यसकारण यो लोकतन्त्रको जुन अतिक्रमण भइरहेको छ दुई तिहाईको दम्ब देखाएर, यसका विरुद्ध यो अभियान हो एउटा। अर्को, यो आन्दोलनको लक्ष्य अब रवि लामिछानेको रिहाई मात्र होइन, रवि लामिछाने रिहा भएर रोकिने होइन यो। अब यो अनवरत जारी रहन्छ यो आन्दोलन तबसम्म जबसम्म सहकारी ठगीमा अपचलन भएको 87 अर्ब रुपियाँ फिर्ता हुने कुराको राज्यले सुनिश्चितता गर्दैन। सहकारी पीडितहरूको न्यायको नेतृत्व अब हामी गर्छौँ।
भनेको मूलत यो आन्दोलन चाहिँ अहिले केन्द्रित रवि लामिछानेको न्यायको लागि, रिहाईको लागि मात्र भन्ने बुझाइ एक किसिमको छ।
होइन, फरक यति मात्र हो कि अहिले हामी सडकमा छौँ, रवि लामिछानेको रिहाईपछि उहाँले सडकको र सदनको दुवैको नेतृत्व गर्नुभयो।
अब रासोपाले सहकारी पीडितको चाहिँ नेतृत्व गर्छ भनिरहँदाखेरि सहकारी पीडितहरूको चाहिँ न्यायको लागि तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
सहकारी पीडितहरूको लागि यो देशमा सबैभन्दा संवेदनशील राजनीतिक दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। हिजो पनि हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारी पीडितका समस्याहरू यसरी समाधान गर्न सकिन्छ र सहकारीलाई यसरी नियमन गर्न सकिन्छ भन्ने कुरा समेटिएको समाधान पत्र हामीले बुझाएका हौँ तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई। र मेरो पार्टी सभापति गृहमन्त्री रहँदाखेरि पनि उहाँले 5 लाखसम्मका साना बचतकर्ताहरूलाई उनीहरूको रकम, बचतको रकम चाहिँ सञ्चालकहरूको घर घरानाबाट असुलेर राज्यले फिर्ता गरिदिनुपर्छ भनेर मेरो पार्टी सभापतिले क्याबिनेटमा प्रस्ताव पेश गरेको हो। यो कुरा पनि जगजाहेर छ। आज शीर्ष ठुला दल काङ्ग्रेस एमाले उनीहरूलाई सहकारी पीडितहरूको समस्यासँग कुनै सरोकार छैन। उनीहरू वास्तवमा सहकारी ठगहरूलाई बचाउन चाहन्छन्। सबै प्रोपोगान्डा जति रवि लामिछानेतिर तेर्स्याएर चाहिँ, किनभने सहकारी ठगहरू खोज्ने हो भने त्यो 87 अर्ब खोज्दै जाने हो भने सबभन्दा पहिला त काङ्ग्रेस एमालेका सबभन्दा बढी भेटिन्छन् नेताहरू। हामीले देखेका छौँ कसरी नक्कली छोडपत्र गरेर सहकारी ठगी गरिएको छ भने। त्यो एउटा उदाहरण मात्रै।
भनेको राजनीतिक प्रतिशोधको हिसाबले फसाइयो रवि लामिछानेलाई।
अहिले देख्नुहुन्न तपाईँले, साना पार्टीहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउँदैछ केपी ओलीको सरकारले। यिनीहरू आफूभन्दा फरक विचार राख्ने राजनीतिक शक्तिहरूलाई निमोठ्न चाहन्छन् र केपी शर्मा ओलीको यो प्रवृत्ति हिजैदेखिको हो। आफूभन्दा फरक विचार राख्नेहरूलाई लात्ती हान्न चाहने दुर्छे गाई जस्तो केपी शर्मा ओलीको प्रवृत्ति। उहाँका मन्तव्य वक्तव्यहरू तपाईँले सुन्नुभयो भने हिजोका वक्तव्यहरूबाट पनि पुष्टि हुन्छ। बालेनको समर्थनमा टी-सर्ट लगाउँदा मान्छे गिरफ्तार भएका छन्, यहाँ फेसबुकमा यिनका विरुद्ध स्ट्याटस लेख्दा मान्छे गिरफ्तार भएका छन्। त्यसकारण यो लोकतन्त्रको जुन अतिक्रमण भइरहेको छ दुई तिहाईको दम्ब देखाएर, यसका विरुद्ध यो अभियान हो। रवि लामिछानेको रिहाई मात्र होइन, रवि लामिछाने रिहा भएर रोकिने होइन यो। अब यो अनवरत जारी रहन्छ यो आन्दोलन तबसम्म जबसम्म सहकारी ठगीमा अपचलन भएको 87 अर्ब रुपियाँ फिर्ता हुने कुराको राज्यले सुनिश्चितता गर्दैन। रवि लामिछानेको रिहाईपछि उहाँले सडकको र सदनको दुवैको नेतृत्व गर्नुभयो।
अब रासोपाले सहकारी पीडितको चाहिँ नेतृत्व गर्छ भनिरहँदाखेरि सहकारी पीडितहरूको चाहिँ न्यायको लागि तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
सहकारी पीडितहरूको लागि यो देशमा सबैभन्दा संवेदनशील राजनीतिक दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हो।
दर्शकवृन्द, यति बेला हामीसँग रास्वपाका प्रखर वक्ता नेता रमेश प्रसाई हुनुहुन्छ। नमस्कार, स्वागत छ। अहिले जसरी सदनदेखि सडकसम्म यो आन्दोलन चलिरहेको छ होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो आन्दोलन मूलत दुईटा कुराका लागि हो।
के को लागि?
एउटा, रवि लामिछाने व्यक्ति प्रतिनिधि पात्र मात्रै हो, उहाँ मार्फत उहाँलाई दबाएर यो एउटा उदाउँदो नयाँ शक्तिलाई निमोठ्नका लागि, परिवर्तनको नयाँ पुस्ताको सपनालाई दपेड्नका लागि र यिनीहरूका विरुद्ध अर्को 50 वर्ष कसैले पनि यिनको व्यथिति विरुद्ध उभिन नसकोस् भन्ने एउटा नजिर स्थापित गर्नका लागि, जसरी पाकिस्तानमा इमरान खानलाई जसरी दबाइएको छ, जसरी दिल्लीमा अरविन्द केजरीवाललाई जस्तो गरिएको छ, आज नेपालमा रवि लामिछानेलाई र रवि लामिछाने मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसै गर्न खोजिँदैछ। हामीलाई मात्रै होइन, बालेनको समर्थनमा टी-सर्ट लगाउँदा मान्छे गिरफ्तार भएका छन्, यहाँ फेसबुकमा यिनका विरुद्ध स्ट्याटस लेख्दा मान्छे गिरफ्तार भएका छन्। त्यसकारण यो लोकतन्त्रको जुन अतिक्रमण भइरहेको छ दुई तिहाईको दम्ब देखाएर, यसका विरुद्ध यो अभियान हो एउटा। अर्को, यो आन्दोलनको लक्ष्य अब रवि लामिछानेको रिहाई मात्र होइन, रवि लामिछाने रिहा भएर रोकिने होइन यो, अब यो अनवरत जारी रहन्छ यो आन्दोलन तबसम्म जबसम्म सहकारी ठगीमा अपचलन भएको 87 अर्ब रुपियाँ फिर्ता हुने कुराको राज्यले सुनिश्चितता गर्दैन। सहकारी पीडितहरूको न्यायको नेतृत्व अब हामी गर्छौँ।
भनेको मूलत यो आन्दोलन चाहिँ अहिले केन्द्रित रवि लामिछानेको न्यायको लागि, रिहाईको लागि मात्र भन्ने बुझाइ एक किसिमको छ।
होइन, फरक यति मात्र हो कि अहिले हामी सडकमा छौँ, रवि लामिछानेको रिहाईपछि उहाँले सडकको र सदनको दुवैको नेतृत्व गर्नु।
अब रासोपाले सहकारी पीडितको चाहिँ नेतृत्व गर्छ भनिरहँदाखेरि सहकारी पीडितहरूको चाहिँ न्यायको लागि तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
सहकारी पीडितहरूको लागि यो देशमा सबैभन्दा संवेदनशील राजनीतिक दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। हिजो पनि हामीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सहकारी पीडितका समस्याहरू यसरी समाधान गर्न सकिन्छ र सहकारीलाई यसरी नियमन गर्न सकिन्छ भन्ने कुरा समेटिएको समाधान पत्र हामीले बुझाएका हौँ तत्कालीन प्रधानमन्त्री प्रचण्डलाई। र मेरो पार्टी सभापति गृहमन्त्री रहँदाखेरि पनि उहाँले 5 लाखसम्मका साना बचतकर्ताहरूलाई उनीहरूको रकम, बचतको रकम चाहिँ सञ्चालकहरूको घर घरानाबाट असुलेर राज्यले फिर्ता गरिदिनुपर्छ भनेर मेरो पार्टी सभापतिले क्याबिनेटमा प्रस्ताव पेश गरेको हो। यो कुरा पनि जगजाहेर छ। आज शीर्ष ठुला दल काङ्ग्रेस एमाले उनीहरूलाई सहकारी पीडितहरूको समस्यासँग कुनै सरोकार छैन। उनीहरू वास्तवमा सहकारी ठगहरूलाई बचाउन चाहन्छन्। सबै प्रोपोगान्डा जति रवि लामिछानेतिर तेर्स्याएर चाहिँ, किनभने सहकारी ठगहरू खोज्ने हो भने त्यो 87 अर्ब खोज्दै जाने हो भने सबभन्दा पहिला त काङ्ग्रेस एमालेका सबभन्दा बढी भेटिन्छन् नेताहरू। हामीले देखेका छौँ कसरी नक्कली छोडपत्र गरेर सहकारी ठगी गरिएको छ भने। त्यो एउटा उदाहरण मात्रै।
भनेको राजनीतिक प्रतिशोधको हिसाबले फसाइयो रवि लामिछानेलाई।
अहिले देख्नुहुन्न तपाईँले, साना पार्टीहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउँदैछ केपी ओलीको सरकारले। यिनीहरू आफूभन्दा फरक विचार राख्ने राजनीतिक शक्तिहरूलाई निमोठ्न चाहन्छन् र केपी शर्मा ओलीको यो प्रवृत्ति हिजैदेखिको हो। आफूभन्दा फरक विचार राख्नेहरूलाई लात्ती हान्न चाहने दुर्छे गाई जस्तो केपी शर्मा ओलीको प्रवृत्ति। उहाँका मन्तव्य वक्तव्यहरू तपाईँले सुन्नुभयो भने हिजोका वक्तव्यहरूबाट पनि पुष्टि हुन्छ।